नमस्कार।
नमस्कार।
तपाईँ यस्तो पानी आइरहेको अवस्था छ माइतीघर मण्डलामा, आफूलाई किन दुःख मात्र दिएर बसिरहनु भएको छ तपाईँ यहाँ?
अब आफूलाई दुःख नदिएर कसलाई दुःख दिनु त नि?
अनि तपाईँले पाउनु छ के भन्नु त?
किन आउँछ यार, किन आत्तिने?
अनि दुःख मात्र दिएर न तपाईँको शरीरले मात्र दुःख पाउने, तपाईँको माग पुरा नहुने भयो भने त राम्रो भएन नि त, होइन र?
मेरो माग पुरा हुन्छ।
पुरा हुन्छ?
म ढुक्क छु।
के छ आधार तपाईँको माग पुरा हुने भन्नुहोस् त?
म ढुक्क छु के?
ढुक्क हुनुहुन्छ?
म ढुक्क छु।
आज यहाँ माइतीघरमा बस्नलाई कति दिन भयो भन्नु त?
महिना भयो।
तपाईँलाई साथ दिने को छ त पछाडिबाट?
मलाई साथ दिने भगवान हुनुहुन्छ। देवी देवता हुनुहुन्छ।
भगवान हुनुहुन्छ। अनि भगवान्ले नि त कसैलाई पनि अब अमर आयु त दिएर पठाउनु भएको छैन होला पक्कै पनि।
त्यो मर्ने दिन आयो भने म आफै आफै मरिन्छ।
त्यही त, मर्ने दिन आएपछि त मरि नै हालिन्छ होइन। अब तपाईँले न्याय नपाउँदै मर्नुभयो भने के गर्ने त?
यो मेरो न्याय होइन नि, मैले न्याय मागेको होइन नि त। यो त मैले के अरे, अब देश वैदिक सत्य सनातन धर्मबाट चल्नुपर्छ र योगी प्रधानमन्त्री हुनुपर्छ र त्यसमा योग साधनाबाट निस्किएको व्यक्ति श्री गणेश गिरी योगी म प्रधानमन्त्री दावेदार। त्यसरी पो आएको छु त, जनतामा पो गइरहेको छु त।
त्यही त, अब जनताले तपाईँलाई
अब म यसरी जाँदै गर्दा, जनतामा जाँदै गर्दा र यो सञ्जालबाट चाहिँ नि अब अगाडि बढ्दै गर्दा अब माथि नेतृत्वसम्म पुगेर चाहिँ नि एउटा विभिन्न चाहिँ नि भनौँ न अब माथिल्ला पदस्थ व्यक्तिहरूसम्म पुग्यो भनेर बहसको विषय बन्यो भने त्यही ठुलो कुरा हो मेरो।
तपाईँलाई यहाँ यस्तो कुराहरू सोधिरहेको अवस्था छ कि तपाईँको कमेन्टहरूमा सामाजिक सञ्जालमा होइन, अब तपाईँलाई त न उहाँहरूले पुरा पुरुषको रूपमा देख्न सक्नु भएको छ अरे होइन, न तपाईँलाई महिलाको रूपमा देख्न सक्नु भएको छ अरे। वास्तवमा चाहिँ तपाईँ हो को भनिदिनुहोस् त?
म पुरुष नै हो।
पुरुष हुनुहुन्छ?
म पुरुष नै हो।
अनि किन महिलाको वस्त्र लगाएर बस्नु भएको त?
एकतिर शिवको रूप, एकतिर पार्वतीको रूप।
ए भनेपछि तपाईँ अर्ध नारेश्वर हुनु भएर बस्नु भएको छ।
नारीश्वर।
अनि यसले चाहिँ के सन्देश दिन खोज्नु भयो वास्तवमा?
यो धर्मनिरपेक्ष भनेर बनाएर चाहिँ नि यो अन्धविश्वास को प्रचार गरेको अवसरमा यसमा चाहिँ नि देवी देवता हुनुहुन्छ है, यस्तो रूप छ देवी देवता भनेर चाहिँ नि देवी देवताको एउटा रूप
तपाईँले चाहिँ अन्धविश्वास छरिरहनु भएको
भन्छन् त। यो अन्धविश्वास हो, देवी देवता छैनन् भनेर भन्छन् त। नाटक हो, नौटङ्की हो, पागलपन हो, बौलापन हो भन्छन् त। अब के भन्ने त?
त्यही त के, उहाँहरूले हामीलाई पनि गाली भन्नुहुन्छ होइन, किन तपाईँहरूले यस्तो पागल, तपाईँलाई पागलै भन्छन् कि लगभग पागल मान्छे किन इन्टरभ्यू लिइरहनु भएको छ भन्छन् होइन। त्यही भएर तपाईँको वास्तविकता के खुलाइदिनुहोस् त आज।
म पागल हो।
पागल हो तपाईँ?
किन भन्दा, कसरी पागल भन्दा, प्रधानमन्त्री भएर टिस्टादेखि काँगडासम्मको भूभाग ल्याउने पागलपन ममा छ।
तपाईँ फर्काउन सक्नुहुन्छ प्रधानमन्त्री हुनुभयो भने?
मजाले मजाले ध्यान दिएर सुन्नुहोस् पहिला।
के छ आधार भन्नुहोस्?
अनि यो विश्व गौमाताको रक्षा गर्ने यो पागलपन हो मेरो। अनि गरिबी निवारण यो नेपालको गरिबी निवारण हटाउने मेरो पागलपन हो। अनि विदेशमा अल्पत्र परेका र विवश जीवन बिताइरहेकालाई नेपाल फर्काउने र रोजगारी दिने मेरो पागलपन हो। अनि बन्द भएका कल कारखानाहरू खोल्ने पनि मेरो पागलपन हो। अनि यस्तै छन् घाँस बाँस कपास मुख्य र शिक्षा स्वास्थ्य र रोजगारीमा मुख्य आधारित भएर अगाडि बढ्ने मेरो पागलपन हो। हो, म पागल
भनेपछि तपाईँले जनताहरूलाई जुन सेवा सुविधामा लैजाने खालको पागल हुनुहुन्छ तपाईँ?
हो, एकदम।
त्यही हो अनि जनताहरूले त्यही त, तपाईँले यस्तो अब हुन त वास्तवमा राम्रो काम गर्दैछु भन्दै हुनुहुन्छ होइन, फेरि म पागल हो पनि भन्दै हुनुहुन्छ।
म पागल हो, पागलै हो नि। अनि पागल नभइकन राष्ट्र हाँक्न सक्ने आँट, क्षमता, बुद्धि, विवेक, ज्ञान अनि कहाँबाट आउँछ त?
अनि त्यसो भए तपाईँले भन्न खोजेको त अहिलेका जो जो राष्ट्र सेवक हुनुहुन्छ, जसले अहिले राष्ट्र हाँकिरहनु भएको छ, उहाँहरू पनि पागल हो त?
उहाँहरू पागल भन्नाले पागल भन्न मिल्दैन उहाँहरूलाई, किनकि पागल त्यो हुन्छ जसले सबैको हित सोच्छ, त्यो हो पागल।
त्यही त।
अरूको आफ्नो मात्र हेर्ने त्यो पागल होइन।
आफ्नो मात्र स्वार्थ हेर्ने चाहिँ पागल हुँदैन, अरूलाई काम गर्ने सहयोग गर्ने मान्छे मात्र पागल हो।
र अर्को ल ल ल ल एउटा पागल पनि त्यहाँ पनि हुन्छ जो पारिवारिक स्वार्थमा पागल हुन्छ। छोरा छोरी, श्रीमती, दाजुभाइ, दिदी बहिनी, आमा बुवा, हजुरबुवा हजुरआमा, आफ्ना आफन्त इष्टमित्र, उहाँहरूको लागि पनि त्यो पागलपन हो।
ल भन्नुहोस् कि तपाईँ अब
अनि मैले एउटा कुरा जोड्न खोजेको, यो राष्ट्रलाई, सिङ्गो राष्ट्रलाई घर सम्झिने र सिङ्गा जनतालाई परिवार सम्झिने आज यो कलियुगमा जन्मिएको एउटा गणेशगिरी योगी मात्र भयो भने म यो गणेशगिरी योगी जन्मिनुभन्दा पहिले यो राष्ट्रलाई सिङ्गो एउटा घर सम्झिने र सिङ्गो जनतालाई चाहिने परिवार सम्झिने वैदिक सत्य सनातन धर्म र राजा बाहेक कोही पनि छैनन्।
तपाईँले एउटा कुरा थाहा पाउनु भएको छ कि छैन?
भन्नुहोस्।
अबको गणतन्त्रको सरकारले जसले गणतन्त्रलाई एकदमै घात पुर्याउने खालको काम गर्यो भने अब चाहिँ 25 वर्ष जेल हाल्ने भन्ने कुराहरू आउँदैछ क्या अब नियममा। के गर्नुहुन्छ ल भन्नुहोस् यसमा?
नेपालको कानुन दैवले जानु, म कसैलाई केही भन्दिनँ।
अब तपाईँहरू त अब गणतन्त्रलाई नै अब तपाईँहरू गणतन्त्र हटोस् भन्ने उद्देश्यमा आउनु भएको मान्छे,
मैले न त मैले गणतन्त्रलाई आक्षेप लगाएको छु, न त व्यक्तिले लक्षित गरेको छु, न कसैलाई केही गरेको छु, न कसैलाई
तपाईँले त मलाई राजाको शासनमा म प्रधानमन्त्री हुन पाउनुपर्छ भन्नुभएको होइन र?
होइन होइन
होइन, तपाईँले मलाई मसँग चाहिँ मेरो इन्टरभ्यूमा पहिलाको इन्टरभ्यू भन्नुभएको छ, म चाहिँ राजालाई पहिला लिएर त्यसपछि म चाहिँ प्रधानमन्त्री बन्ने भन्दै हुनुहुन्थ्यो कि।
होइन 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 त्यो होइन होइन त्यो सम्भव छैन, त्यो हुँदैन पनि, सम्भव छैन त्यो।
भनेपछि तपाईँ अहिलेकै शासनमा प्रधानमन्त्री बन्न चाहनुहुन्छ के छ?
अब सम्पूर्णको सामूहिक आवाज एउटै आयो भने त्यो पनि ठिक, तर तर तर
भनेपछि तपाईँ अब राजतन्त्र खोज्ने मान्छे पनि म गणतन्त्रमा भए पनि प्रधानमन्त्री हुन सक्छु भन्ने कुरा भन्नुहुन्छ तपाईँ?
सम्भव छ। म पार्टीमा छैन, म होइन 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 त्यो सम्भवै छैन,
अनि तपाईँले त भन्नुभएको होइन त, म राजाको शासनमा प्रधानमन्त्री हुने भनेन, सम्भव छैन।
त्यो सम्भव छैन।
जस पहिलाको भिडियो तपाईँलाई म देखाउन सक्छु, तपाईँले मलाई भन्नुभएको छ,
त्यो ठिकै छ, त्यसमा केही शब्द गयो होला, त्यो होइन
तर वास्तवमा होइन त। भनेपछि त्यतिखेर तपाईँले भन्दाखेरि मिस्टेकले निस्केको कुरा हो।
मिस्टेक। अलि मान्छे गल्ती मान्छेबाट त हुन्छ नि
ए भनेपछि तपाईँको चाहना त गणतन्त्रमै प्रधानमन्त्री बन्ने होइन त?
बन्ने।
बन्ने। अनि तपाईँ गणतन्त्रमा प्रधानमन्त्री बन्ने आधार के छ त?
मसँग पार्टी छैन, मसँग पैसा छैन, मसँग पावर छैन, मसँग दल केही पनि छैन।
अनि पार्टी नभएको मान्छे कसरी प्रधानमन्त्री बन्न सक्नुहुन्छ भन्नुहोस् त? तपाईँसँग पार्टी नै छैन अहिलेसम्म। तपाईँलाई अनि को को सांसदहरूले तपाईँलाई सहयोग त गर्नु पऱ्यो नि सांसदहरूले।
यसो हुन्छ के, अब एक दिन यस्तो दिन आउँदैछ, समय यस्तो आउँदैछ, अवस्था यस्तो आउँदैछ, जतिखेर चाहिँ नि यो राज्य पनि विवश हुनेछ, जनता पनि विवश हुनेछ।
भनेपछि राज्य विवश भएर राज्य सत्ता तपाईँलाई दिनुपर्ने बाध्यता हुनेछ एक दिन।
त्यो आउँछ, बाध्यता आउँछ।
लगभग त्यो दिन कहिले हुन सक्ला भन्नुहोस् त?
अब त्यो समय कुर्दै जाउँ।
भन्न लाग्छ नि त, यति समयभित्र भन्ने त होला नि त।
अब यो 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 सबै अब ब्रह्माण्डको खेल भइरहेछ, देवी देवताको खेल भइरहेको छ यहाँ। र चाहिँ नि यसमा मैले अस्ति नै पनि एउटा उसमा बोलेको थिएँ, त्यो बोल शब्द के थियो भन्दाखेरि मैले अब उहाँलाई नै मैले अब प्रधानमन्त्रीज्यूलाई नै भनेको थिएँ, अब सक्नुहुन्छ भने अबको शासन सत्ता मेरो हातमा दिनुहोस्, म चलाउँछु देश।
हजुर, के भन्नुभएको थियो भन्नुहोस् त?
होइन भने अब चाहिने जनविद्रोह हुनसक्छ, त्यो जनविद्रोहको सामना गर्नुहोस् र त्यो जनविद्रोह हुँदा त्यसको समय पनि हुँदैन र सीमा पनि हुँदैन।
तपाईँलाई थाहा जनविद्रोहको कुरा निकाल्नुभयो होइन, जनविद्रोह चाहिँ तपाईँले गर्नुहुन्छ, जनताले गर्नुहुन्छ?
म गर्दिनँ, जनताले गर्नुहुन्छ। म किन गर्ने, म के का लागि गर्ने? म त देश हार्छु भनेर
अब शासन सत्ता पाउनको लागि गर्ने भन्ने कुरा हुन्छ नि त।
एउटा यो म एउटा अध्यात्मको विद्यार्थी पनि हुँ है, त्यही भएर आध्यात्मिक ज्ञान पनि छ मसँग।
त्यही त, तपाईँ एउटा अध्यात्मको विद्यार्थी हुनुहुन्छ, एकाएक पोलिटिक्समा छिर्दै हुनुहुन्छ, कारण के छ यस्तो?
एउटा यहाँ कारण के छ भन्दाखेरि राजनीतिमा धर्मबाट राजनीतिमा जाने, राजनीतिबाट धर्म बचाउने, यही हो, यही हो
भनेपछि देशमा चाहिँ धर्म चाहिँ अलिकति बिग्रियो त बचाउँछु भनेर आउनुभएको।
प्रश्न कुरा हो।
अनि गणतन्त्र भन्ने बित्तिकै तपाईँको त सबै धर्मलाई बराबर मान्यता भन्ने कुरा धर्मनिरपेक्षता भनेको होइन र?
त्यो पनि त्यहाँ पनि बराबरै हुन्छ, बराबरै हुन्थ्यो, बराबर थियो, एकछिन बराबर थियो, बराबर थियो, त्यो बराबर बराबर भएको बराबरलाई पनि विभाजित कसले गर्यो त?
कसरी तपाईँ भन्नुहुन्छ कि धर्म,
कसले गर्यो? हामीले गरे त होइन। के हामीले गरे हो भने ल ठिक छ तिमीहरू दोषी हौ भनेर देखाउनु पर्यो।
धर्म त तपाईँको गणतन्त्र आउने बित्तिकै सबै धर्मनिरपेक्ष देश भनेर घोषित भएको होइन र? अनि तपाईँ भन्नुहुन्छ कि अहिलेकै यही गणतन्त्रमा म चाहिँ प्रधानमन्त्री बन्न पाउनुपर्छ भन्नुहुन्छ, फेरि के कुरो?
हो, यसैमा बढेर अगाडि बढ्नुपर्छ भने पनि म तयार हो।
तपाईँ भन्नुहुन्छ मलाई कतिखेर राजा चाहियो भन्नुहुन्छ, कतिखेर मलाई
ए राजे बाबा नि हो, धर्मभित्र राजादेखि किरा फट्याङ्ग्रा समेत अटाए के।
कति बेला भन्नुहुन्छ म गणतन्त्रको राजा के अरे प्रधानमन्त्री बन्न पाउनुपर्छ भन्नुहुन्छ। तपाईँको त कुरै क्लियर भएन कि, स्पष्टै भएन कि के हो कुरो?
सुन्नुहोस्, धर्मभित्र राजादेखि किरा फट्याङ्ग्रा पनि समेटिन्छन् भनेपछि 84 लाख जीव जन्तु पुरै यो धर्मभित्र पर्छन्। अनि हामीले चाहिँ राजालाई मात्रै के अरे पाखा लगाउनुको हामी को हौँ? हामी को हो? राजालाई पाखा लगाउने हामी को?
तपाईँले भर्खरै अगाडि भन्नुभयो कि म गणतन्त्रमा पनि म प्रधानमन्त्री हुन पाउनुपर्छ भन्नुभएको छ, भर्खरै फेरि कुरा चेन्ज गर्नुहुन्छ, कुरो के हो, कसरी छ?
सम्भव छ, सम्भव छ, सम्भव छ, सम्भव छ। असम्भव भन्ने कुरो केही पनि छैन।
त्यही त भन्नु न त। तपाईँ गणतन्त्रमा न तपाईँको दल छ न केही छ, तपाईँलाई साथ सहयोग गर्ने तपाईँलाई कसले बनाउँछ प्रधानमन्त्री?
अरे पहिलो कुरा त मेरो ज्ञान बुद्धि र विवेकले जान्छु म, चल्छु। गुरु ज्ञान मसँग छ।
अनि तपाईँले ज्ञान बुद्धि विवेक जनतालाई देखाउनु भएकै छैन त तपाईँलाई कसरी रोज्छन् जनताले?
अब त्यहाँ पुग्नु त पर्यो नि, पहिला पहिला कुर्सीमा त पुग्नु पर्यो, त्यसपछि देखाउँछु। ल सुन्नुहोस्, हिन्दीमा छ भने तर म नेपालीमा भन्छु।
भन्नु।
सबैले देखाए कुर्सीको ताकत, तर गणेश गिरी योगीले देखाउने छ कुर्सीको ताकत होइन, कुर्सीमा बस्नेको ताकत देखाउने छ गणेश गिरीले।
बस्नेको तागत, बस्नेको तागत त अहिले बालेन्द्र शाहज्यू प्रधानमन्त्री देखाउँदै हुनुहुन्छ।
हो खै मैले अर्को चस्मा पनि लगाउनु पर्ने हो कि
भनेपछि बालेन्द्र शाहले केही गर्न सक्नुहुन्न भन्ने तपाईँको बुझाइ हो।
होइन यार? राम्रोसँग गर्नुहुन्थ्यो भने त नै मैले कसै त आलोचना या त्यहाँ गर्न खोजे होइन है। मेरो अनुरोध के थियो भनेपछि, मेरो सोचाइ के थियो भनेपछि, कमसेकम त्यो व्यवस्थापन गरेर मात्रै, व्यवस्थापन गरिसकेर मात्रै घर भत्काइदिएको भए कति आनन्द हुन्थ्यो कि, बोल्ने ठाउँै रहन्थेन।
भन्नाले तपाईँ चाहिँ सुकुम्बासीहरूलाई घरहरू भत्काइदिएको तपाईँलाई गुनासो भइरहेको हो?
अब कहाँ बस्छन् त?
ए अनि त्यही त उहाँहरूले भन्दै हुनुहुन्छ हामी त उहाँहरूलाई सेवा सुविधा दिनको लागि नै हामीले घर भत्काएको भन्दै हुनुहुन्छ कि तपाईँ भन्नुहुन्छ अहिले गुनासो पोख्दै हुनुहुन्छ?
अब तत्कालै त्यो बटन दाब्ने बित्तिकै चाहिँ नि बत्ती बल्ने जस्तो काम होइन यो। यतातिर टालो हाल्यो उता उता पाल पर्छ, उता टालो हाल्यो उता पाल पर्छ, त्यस्तो खालको समस्या नेपालभित्र प्रशस्तै छ। दोकानै छ, पसलै छ, कहाँसम्म सकिन्छ, कहाँसम्म भ्याइन्छ? असम्भव। त्यही माथि
अब तपाईँले भन्नुभयो कि म कुर्सीमा बसेर मैले चाहिँ डेलिभरी दिन सक्छु, मैले काम भन्न सक्छु, अहिलेको प्रधानमन्त्रीले गर्न सकेनन्, प्रधानमन्त्रीको पद मैले
मैले सकेनन् भनेको छैन, उहाँ सकेनन् भनेको छैन है, त्यो तपाईँको प्रश्न हो, तपाईँको शब्द मेरो शब्द होइन त्यो। उहाँले जति जान्नुभयो त्यति गर्नुभयो बस।
त्यही त तपाईँले त भन्दै हुनुहुन्छ अरूले काम गरेन मैले मात्र काम गर्न सक्छु, त्यो ठाउँमा पुगेर अरूले कुर्सीको पावर मैले देखाउँछु भन्न खोज्नु भएन अगाडि।
कुर्सीको ताकत होइन हो, त्यही कुर्सीकै घमण्ड र अहमताले त राजनीति यस्तो भएको छ त अहिले।
त्यही त अब तपाईँलाई प्रधानमन्त्री जनताले बनाउनु पर्ने कारण के छ?
आफ्नो ताकत आफूभित्रको इमान्दारिता देखाउन। अब ल म नेतृत्वकर्ता भएँ, म चाहिँ अभिभावक हुँ देशको जनताको भनेर आफूभित्रको इमान्दारी जनतालाई देऊ त, नपत्याउने को हो?
ल ठिक छ, तपाईँ
यस्तै हुन्छ देशको हालत।
के भयो भन्नुहोस् त, खास अहिले खासमा देशमा के छ, तपाईँको नजरमा समस्या के के छ बताउनुहोस्।
हो नबोलौँ यहाँ,
देशको हुनेवाला प्रधानमन्त्री भन्दै हुनुहुन्छ, आफूलाई प्रधानमन्त्रीको दावेदार भन्नुहुन्छ भने तपाईँले भन्न सक्नु पर्यो नि त, यो यो समस्या छ यसरी मैले समाधान गर्छु भन्न सक्नु पर्दैन?
समस्या थुप्रै छ नि, हेर्नुहोस्, बोलेर साध्य छैन, औँला भाँच्नुपर्छ है, औँला भाँच्नुपर्छ।
भन्नुहोस् न एकचोटि भाइ चाहिँ हेर्नुहोस् न, कहाँ मुख्य जड के छ भन्नुहोस् त, मुख्य जड के छ?
मुख्य जड पूर्वीय सभ्यता र पूर्वीय दर्शनको र संस्कारको उत्खनन पहिला, त्यसलाई माथि उठाउनु पर्यो पहिला। पूर्वीय दर्शन, पूर्वीय सभ्यता र हाम्रा संस्कार र परम्परा रीतिरिवाजहरूलाई पहिला माथि उठाउनु पर्यो। सबभन्दा पहिलो जरा त्यहाँ छ, त्यो हो पहिलो जरा।
अनि त्यसपछि
त्यसपछि हाम्रा यी घाँस बाँस कपास अनि शिक्षा स्वास्थ्य रोजगारी यिनी त बिस्तारै आउँदै गर्छन् नि।
यो त तपाईँको सबैलाई सामान्य बुझेकै कुरै भइरहेको छ क्या, तपाईँको एक्स्ट्रा कुरा के देख्नु भएको छ?
बुझ्यो? खै त व्यवहारमा उतारेको।
एक्स्ट्रा कुरा के देख्नुभयो भने के
अब बाउ बाउ हुँ भनेर जाने, घर चलाउन जाने, अनि त्यो परिवारलाई पुरा दिन नसकेपछि त हुन्छ नि, आवाज त उठ्छ नि। छोराछोरीले आवाज उठाउँछन्, आमा बुवाले आवाज उठाउँछन्, खै भएको अब त्यही भइरहेको छ त यी, थाहा छैन।
माइतीघरको समस्या त यो पहिल्यैदेखिको समस्याहरू भन्दैछन् क्या सबै जनताहरूले, किन आज तेजो भएर 3 महिना भयो भन्दैछन्।
ठिकै छ यो, ठिकै छ त्यो। समस्या भनेको गाउँ गाउँ कुना काप्चा कान्लाहरूमा पहाड पन्ध्रमा गएर चाहिँ त्यहाँको समस्या लिएर समाधान गर्ने हो कि, खास अभिभावक त्यो हो।
अहिले गणतन्त्रका जनताहरूले तपाईँको गुरु ज्ञान र अध्यात्म ज्ञानहरू तपाईँलाई विश्वास गरेर तपाईँलाई प्रधानमन्त्री पद दिन्छन्?
त्यसो भए भोग त जे भइरहेछ, यही अवस्था, यही व्यवस्था र यही मूल्य वृद्धि चाहिएको छ भने जाऊ गर। म किन चाहियो मलाई? के को खसखस प्रधानमन्त्री बन्न, के को खसखस मलाई?
अनि त्यही त, तपाईँ त प्रधानमन्त्री म हुने हो, मेरो भविष्यमा प्रधानमन्त्री हुने योग छ भनेर आउनु भयो होइन र?
अचम्म छ यार।
अनि सबैलाई यही प्यारो छ भने मलाई के को खसखस प्रधानमन्त्री बन्न?
अनि तपाईँ घर गएर बस्नु नि त्यसो भए, अनि किन यहाँ आएर बस्नु भएको त यसरी?
म बदल्छु, म गर्छु, यो मन मूल्य वृद्धि पनि मै घटाउँछु, अवस्था पनि बदल्छु, व्यवस्था पनि बदल्छु।
कहिलेसम्म गर्नुहुन्छ यो काम भन्नु त?
ए पहिला कुर्सीमा त पुगौँ त, प्रधानमन्त्रीको कुर्सीमा त पुग्नु पर्यो त।
त्यही त, कहिलेसम्म कुर्सीमा पुग्नुहुन्छ होला भन्नु न।
अब पहिला समयले पुर्याउँछ त्यहाँ मलाई, एउटा जनताले पुर्याउनुहुन्छ।
अनि जनताहरू सबै भोकै प्यासै सधैँ भइरहेको अवस्था छ। अब तपाईँ त चाँडोभन्दा चाँडो गएर त्यो कामहरू समाधान गर्नु पर्यो होइन र?
त्यो त यस्तो हेर्नुहोस्, आफ्नो आफ्नो खुट्टामा आफै बन्चरो हानेको छ। अब हेर्नुहोस् यहाँ नेपालीले गरेको चर्तीकला, आफू जुन माटोमा जन्मिएको त्यही माटोलाई, त्यही माटोको पनि बेइज्जत गरे, धर्म संस्कार संस्कृति परम्परा नमानेर लत्याएर, अनि आफ्नो पनि व्यक्तिगत बदनाम गरेका छन् सबले।
किन जनताहरूले आफ्नो तरिकाले चाहिँ धर्म मान्न पाउनु अधिकारको कुरा होइन र फेरि?
होइन, त्यो म धर्मप्रति गइनँ नि त।
तपाईँले भन्नुभयो त भर्खर अगाडि धर्म लत्ताएर भनेको के हो कुरो?
ए होइन, यो भनेको सृष्टि हो। उहाँले त्यो के अरे धर्मले बनाएको, यो देवी देवताले बनाएको सृष्टि हो। यो यही सृष्टिले लात हानेको जस्तो भएन त? वैदिक सत्य सनातनलाई लात हानेको जस्तो भएन त?
अब तपाईँ भन्दै हुनुहुन्छ उहाँहरूको जुन चाहना छ, अहिलेको जेनेरेसनका मान्छेहरूले के चाहन्छन् भने आफू चाहिँ स्वतन्त्र रूपमा बस्न पाऊँ, आफूले चाहे अनुसारको कामहरू गर्न पाऊँ, अरूलाई चाहिँ दखल नदिउँ भन्ने उद्देश्यमा हिँड्छन् क्या। तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ भने ए तिमीहरू यो गर्नै पर्छ, यो हुनै पर्छ भन्ने तरिकाले लाद्न खोज्नुहुन्छ के?
मैले सुनेको कुरा के भनेपछि, पहिला सानो छँदा सुनेको थिएँ, सुन्ने पनि रहन्छु कता कता। भगवान्ले सोध्नुभएछ एक दिन त धरतीमा आएर मान्छेलाई, ए सुँगुरलाई सोध्नुभएछ, ए त स्वर्गमा जान्छु कि जान्नुहोस् भनेर सोध्नुभएछ। अनि सुँगुरले भन्थ्यो अरे, त्यो सुँगुरमा गु खान पाइन्छ र
स्वर्गमा होला।
भन्थे अरे। भने जस्तै कि यहाँ त्यस्तै भइरहेछ कि हरेक चिज चाहियो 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 चाहियो, अनि त्यसलाई नजाने,
अनि तपाईँ चाहिँ त्यसलाई समाधान दिने उपाय तपाईँले भन्नुहुन्छ अध्यात्मबाट भन्नुहुन्छ होइन? जनताहरू अध्यात्म मान्दैनन्, अब के छ त समाधान खासमा?
नमान्ने हो भने प्रलय हुन्छ।
प्रलय
प्रलय, अब प्रलय हुन्छ।
कहिले हुन्छ? कहिले?
जस्तै हावाहुरी, भूकम्प, दुर्घटना, अब प्रलय सुरु हुन्छ।
तपाईँको हावाहुरी भूकम्प त आइरहेको छ क्या, प्रायः आइरहन्छ, पहिला पनि आएको थियो, अहिले पनि आउँछ, भोलि पनि आउला।
यो होइन होइन, यो प्रकृतिको नियम हो। त्यत्रो कोरोना आयो, सुधार्नकै लागि आएको थियो कोरोना, कोरोनामा त यो
अनि कोरोना आएको बेला तपाईँ आउनु पर्दैन यो सडकमा, म प्रधानमन्त्री हुन्छु छट केपी ओली भनेर जानु पर्दैन, किन आउनु भएन?
सुध्रिएन।
अहिले बालेन्द्र सरलाई दुःख दिन आउनु भएको छ किन?
कसले दुःख दिन्थ्यो र फेरि उहाँको नाम लिनुहुन्छ।
होइन त, म प्रधानमन्त्री त एक साल त च्यालेन्ज हो नि त।
अब हेर्नुहोस् न, अब यहाँ प्रलयको अवस्था छ कि अब महामारी रोग आउने, भोकमरी आउने, यस्ता यस्ता लक्षण अब त केही समयपछि, अब महिनापछि सुरु हुन्छ न।
के रोग आउँदैछ ल भन्नुहोस् त, ल भन्नुहोस्। अब पूर्व तयारी सरकारले गरोस् के, ल भन्नुहोस् त कुन रोग आउँदैछ? तपाईँले सचेत गराउनु यो तपाईँको पनि जिम्मेवारी हुन्छ नि त होइन र?
ए विज्ञानलाई सर्वोपरि मानेर अगाडि बढ्ने, मैले दिनुपर्ने जवाब जाऊ सोध विज्ञानलाई, वैज्ञानिकलाई सोध के हुँदैछ, अब आउने दिनहरू कसरी चल्दैछ, वैज्ञानिकलाई सोध्नु पर्ने, मैले दिने हो।
तपाईँले भनेपछि त यस्तो हो नि त, तपाईँले प्रलय आउँदैछ भनेपछि त कस्तो प्रलय आउँछ भनिदिनु नि पऱ्यो नि।
ओहो, विज्ञानलाई सोध, किनकि सर्वे सर्वा विज्ञान हो नि त।
विज्ञानलाई सोध्नै पर्दैन, विज्ञानले त आफै दिइहाल्छ।
ल सोध,
तपाईँले त अब प्रलय आउँछ तपाईँले भन्नुभयो नि त, तपाईँले भन्न सक्नु पऱ्यो नि त होइन र?
त्यो हुन्छ। त्यो अब जुन दिन ट्याक्क यहाँ मलाई दिनुहुन्छ त्यो दिन ट्याक्क भनिदिन्छु म।
कुन दिन होला भन्नुहोस् त यसो,
अब त्यो उहाँको समय सीमा हो, देवी देवता थाहा हुँदैन कतिखेर ट्याक्क के दिनुहुन्छ, यो यसो हुँदैछ, यो सङ्केत दिनुहुन्छ, त्यतिखेर ट्याक्क बोलिदिने हो।
थाहा हुँदैन। भनेपछि अबको भावी प्रधानमन्त्री तपाईँ बन्ने निश्चित छ।
म ढुक्क छु है।
तपाईँ ढुक्क भएर भयो त जनता ढुक्काउनु पऱ्यो नि।
जनता त हेर्नुहोस् यो अवस्थाले बाध्य हुनुपर्छ।
कसरी बाध्य बनाउनुहुन्छ तपाईँले तपाईँलाई रोज्नको लागि?
जसरी अब त्यो सुन्नुहोस् त,
सुन्नु न, तपाईँले तपाईँलाई रोज्नको लागि जनतालाई कसरी बाध्य पार्नुहुन्छ?
जसरी सुशीला कार्कीज्यूलाई राखियो नि आपतकालीन हो, त्यो अवस्था आउँछ।
ए भनेपछि अब चाहिँ फेरि अन्तरिम शासन व्यवस्था आउँदैछ, त्यही हो।
अन्तरिम होइन कि अब यो देवी देवताले चाल चलाइरहनु भएको छ, खेल खेलाइरहनु भएको छ मलाई अगाडि बढाउनको लागि।
लगभग तपाईँ कति दिनभित्रमा प्रधानमन्त्री बन्नुहुन्छ होला?
होइन होइन, यो मैले सीमासँग यो तोक्न मिल्दैन, किनकि समय प्रतीक्षा गर्नै पर्छ, गर्नै पर्छ।
गर्नै पर्छ भन्नाले हुन्छ नि, त्यही पनि यति वर्ष यति दिन भन्ने त हुन्छ होला नि।
सायद यो 83 भित्र पनि हुनसक्छ, 84मा पनि हुनसक्छ।
भनेपछि 84 र 83को बिचमा तपाईँ प्रधानमन्त्री हुनुहुन्छ।
अब उहाँहरूको खेल त्यस्तै चलिरहेछ।
अब जे होस्, अबको फेरि जनताहरूले बालेन्द्र शाहलाई हटाएर गणेश गिरीलाई चाहिँ टक्क लाएर पदमा राखिदिन्छ होइन?
अब देवी देवताको अगाडि कसको चल्दैन, भगवान्भन्दा माथि कोही पनि छैनन् र भगवान्को खेलमा सबै निरीह हुनैपर्छ, घुँडा टेक्नै पर्छ, विकल्प छैन।
आगामी दिनमा तपाईँ अब प्रधानमन्त्री बन्ने मान्छे होइन, तपाईँको जनतालाई कसरी तपाईँले भन्न चाहनुहुन्छ कि मलाई प्रधानमन्त्री बनाऊ, उहाँहरूले चाहिँ मलाई कुर्सीमा पुऱ्याएर भन्नुहोस् त, कसरी भन्नुहुन्छ?
मलाई प्रधानमन्त्री बनाऊ म भन्दिनँ, मलाई प्रधानमन्त्री बनाऊ म भन्दिनँ। किन यो प्रधानमन्त्री मलाई बनाउने समय अवस्था आइपुग्छ, आउँछ,
अनि भन्न चाहनुहुन्न अहिले मलाई बनाऊ भन्नुहुन्न
आउँछ। म किनभने म त जनतामा स्वतः गइरहेको छु।
भनेपछि तपाईँ त कस्तो स्वार्थी हुनुहुन्छ कि जनताहरूलाई आफ्नो माया पनि दिन सक्नुहुन्न भनेपछि तपाईँलाई जनताले कसरी रोज्छन् भन्नु त कसरी?
अब मैले भनिसकेको छु, अब हरेक कुरा तपाईँले भने जतिका चाहिँ कुराहरू त एजेन्डाहरू त मैले केही त राखेँ त त्यहाँभित्र, अब त्यसैले बुझेर हो कि आउने। अब उहाँहरूले पनि त चिन्ता।
त्यही त भन्नाले अन्तिममा जनतालाई कसरी तपाईँले मलाई चाहिँ भोट दियो अथवा के कसरी मलाई प्रधानमन्त्री बनाऊ भन्नुहुन्छ कि?
अब यति हो, अब हामी चाहिँ नि वैदिक सत्य सनातन धर्मको भित्र नआएसम्म विकल्प छैन। कुनै पनि नेपालीको आफ्नो धर्मभित्र प्रवेश गर्नै पर्यो। आफ्ना पुर्खा पितृको सम्मान गरेर, पुर्खा पितृलाई चाहिँ मनाएर, पुर्खा पितृको चाहिँ सम्मान गरेर विधिअनुसार नियमअनुसार चाहिँ गोत्र अनुसारले चाहिँ हामी बस्नुको विकल्प छैन। त्यसको लागि चाहिँ उथल पुथल हुन्छ।
उथल पुथल हुन्छ भनेपछि 83देखि 84 बिचमा हुन्छ।
अब नै त्यो यति भन्न सकिन्न। अब
अघि त तपाईँले भन्नुभएको छ कि 83 या 84मा चाहिँ हुन्छ भन्नुभएको छ।
त्यो त मैले अब हुन सक्छ, हुन त्यो पक्का मैले पक्का त भनेको छैन नि, किन मैले पक्का भन्नु पर्यो कि त 83 कि 84, अब यो मानवता
हुनसक्छ, भविष्यमा जे पनि हुनसक्छ। यस 83 र 84मा हुन्छ भन्नुभएको तपाईँले, त्योभन्दा माथि अगाडि जान्न
84 भन्दा माथि जाला जस्तो मलाई लाग्दैन।
लाग्दैन। ल ठिकै छ, अन्तिममा केही भन्न चाहनुहुन्छ जनताहरूलाई?
अन्तिममा के भन्नु त, आफ्नो धर्मभित्र प्रवेश गर, पूर्वीय सभ्यता, पूर्वीय दर्शन, हाम्रा रीतिरिवाज परम्परालाई जगेर्ना गरौँ, अनि आफ्नो पुर्खा पितृको चाहिँ सम्मान गरेर अगाडि बढौँ। यसको विकल्प छैन। हामीहरूको जरा भनेकै हाम्रो पुर्खा पितृ हुनुहुन्छ, होइन भने हाम्रो विकल्प छैन। हामी मानवबाट हामी दानव हुन्छौँ नत्र भने।
हस्, धन्यवाद।